सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई। कार्यदलको बैठक सहमति नजिक पुगेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको भनाई। नेपालको चीनसँग जोडिएका 14वटै नाका पुनः सञ्चालन। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको तिब्बतका उपाध्यक्ष सिलाम निमाद्वारा नाका पुनः सञ्चालनको घोषणा। सड़क यातायातलाई सहज बनाउन सुरुङ मार्ग निर्माणमा सरकारको जोड र अन्तर्राष्ट्रिय अदालतले आक्रमण रोक्न आदेश दिएको एक दिनपछि नै इजरायलद्वारा रफामा पुनः आक्रमण।
4G LTE mobile set सम्बन्धी नेपाल टेलिकमको सूचना। नेपाल टेलिकमले देशभर VoLTE सहितको अत्याधुनिक 4G LTE network विस्तार गरिरहेको हुनाले 4Gबाट गुणस्तरीय इन्टरनेट तथा कल सुविधा प्राप्त गर्नका लागि नयाँ मोबाइल सेट खरिद गर्दा सेटले LTE band 20 800 megahertz र VoLTE support गर्ने यकिन गर्नुहुन अनुरोध गरिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब समाचार विस्तारमा। सहकारी ठगी संसदीय छानबिन समितिको बैठकले कार्यादेशमा अन्तिम टुङ्गो लगाउने जिम्मेवारी शीर्ष नेताहरूलाई दिएको छ। सहकारीको रकम अपचलनमा छानबिन गर्ने संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउन सिंहदरबारमा बसेको बैठकमा नेताहरू सहमति नजिक पुगेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताउनुभयो। कानून मन्त्री गिरीले बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले व्यक्तिको नाम नै उल्लेख गरेर कार्यादेश निर्धारण हुनुपर्ने माग गरेको, तर सत्ता पक्षका सदस्यहरूले सहकारी तथा रकम गएको संस्थाको नाम उल्लेख गर्ने प्रस्ताव राखेको बैठकपछि संचारकर्मीहरूलाई जानकारी दिनुभयो।
यसभन्दा अगाडि भएका बैठकहरूभन्दा धेरै नै अगाडि बढेर सहमतिको नजिक पुग्ने गरी हामीले छलफल अगाडि बढायौँ। जुन जुन सहकारीहरूबाट चाहिँ रकम लगिएको छ वा त्यसबाट अपचलन भएको छ, नियम विपरीत त्यहाँबाट रकम गएको छ र जुन जुन कम्पनीहरूले लिएको छ भनिएको छ र सार्वजनिक मिडियामा आएको छ, सदनमा पनि ती विषयहरू उठेका छ, ती कम्पनीको नाम पनि हामी उल्लेख गर्ने, ती संस्थाहरूको पनि सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु मैले आजको बसाइले। तर त्यसमा पनि के विषय रह्यो भने कुनै कम्पनीको पनि निश्चित पदाधिकारीहरू, निश्चित व्यक्तिहरूप्रति अलि लक्षित गरेर अलि स्पेसिफिक भएर आउनुपर्छ भनेर प्रतिपक्षी दलका माननीयहरूले भन्नुभयो।
मन्त्री गिरीले छानबिन गर्दै जाँदा व्यक्तिको नाम आउने नै भएकाले अहिले नै व्यक्तिको नाम उल्लेख नगरिकन संसदीय छानबिन समिति बनाउनु पर्ने सत्तापक्षका सदस्यहरूको जोड रहेको पनि बताउनुभयो। कानून मन्त्री गिरीले आजै शीर्ष नेताहरूको बैठक बस्ने र सम्भवतः कार्यादेशमा सहमति हुने पनि संचारकर्मीहरूलाई जानकारी दिनुभयो। नेपाली कंग्रेस लगायत प्रतिपक्षी दलहरूले सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नतामाथि सरकारी संयन्त्रभित्रबाट हुने छानबिन प्रभावित हुन सक्ने भन्दै संसदीय छानबिन समितिको माग गर्दै आएका छन्। संखुवासभाको किमाथाङका सहित चीनसँग जोडिएका 14वटै नाका आजदेखि पुनः सञ्चालनमा आएका छन्। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको स्वशासित क्षेत्र तिब्बतका उपाध्यक्ष सिलाम निमाले चीनको छेन्ताङमा आज आयोजित एक समारोहका बीच किमाथाङका सहित नेपाल चीन सीमामा रहेका 14वटै नाका पुनः सञ्चालनमा आएको संयुक्त रूपमा घोषणा गर्नुभयो। नाका सञ्चालनको घोषणा कार्यक्रममा चीनको छेन्ताङ पुगेर फर्किने क्रममा संखुवासभाको तुमलिङटार विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै उपप्रधानमन्त्री श्रेष्ठले परम्परागत नाका सञ्चालनमा आएको औपचारिक रूपमा घोषणा गरिएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सरकारको निरन्तरको कूटनीतिक प्रयासपछि किमाथाङका सहित 14वटा व्यापारिक नाका खुलाउन सफल भएको बताउनुभयो। उपप्रधानमन्त्री श्रेष्ठले गत वर्ष चैतमा चीनको औपचारिक भ्रमणका अवसरमा नेपाल चीन सीमा क्षेत्रमा रहेका सम्पूर्ण परम्परागत व्यापार नाका क्रमशः खुलाउने समझदारी भएअनुसार नै नाका पुनः सञ्चालनमा आएको हो। 7 नाका आजैदेखि सञ्चालनमा आएको र अन्य 7 नाका चाँडै खुल्ला हुने बताइएको छ। कोरोना संक्रमण फैलिने डरले चीन सरकारले 2076 माघ 5 गतेदेखि नाका बन्द गरेको थियो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले संसदको गरिमा र ओज खस्कँदै गएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्व सभामुख सापकोटाले संसदमा हुने बहस, छलफल, शब्दचयन स्तरहीन र मर्यादाहीन भएको बताउनुभयो। संसद कुनै पनि देशको लोकतन्त्रको आत्मा, सुशासनको महत्वपूर्ण संवाहक भए पनि संसदमा राम्रोसँग संसदीय गतिविधि सञ्चालन हुन नसकेको उहाँले बताउनुभयो। उपाध्यक्ष सापकोटाले आगामी आर्थिक वर्षको बजेट कुनै पनि रोकटोक बिना संसदमा प्रस्तुत हुनेमा आफू आशावादी रहेको बताउनुभयो। उपाध्यक्ष सापकोटाले अहिलेको राष्ट्रिय परिस्थिति जटिल र पेचिलो बन्दै गएको बताउनुभयो। कर्णालीका मुख्यमन्त्री यामलाल कणेलले कर्णालीमा रहेका रेडियो नेपालका संरचनाहरू प्रदेश सरकारलाई हस्तान्तरण गर्न उपयुक्त हुने बताउनु भएको छ। आज सुर्खेतको वीरेन्द्रनगरमा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसी नेतृत्वको टोलीसँगको भेटघाटका क्रममा मुख्यमन्त्री कणेलले प्रादेशिक प्रसारणका लागि कार्यक्रम सञ्चालन, उत्पादन तथा मेसिनरी सामग्रीमा प्रदेश सरकारले सानो सानो रकम सहयोग गर्नुको सट्टा कर्णालीमा रहेका रेडियो नेपालका संरचना नै प्रदेश सरकारलाई हस्तान्तरण गर्दा उपयुक्त हुने धारणा राख्नुभयो। मुख्यमन्त्री कणेलले भौगोलिक विविधता रहेको कर्णालीमा अहिले पनि रेडियो नेपालको महत्व कायमै रहेकाले संघीय सरकारको अधीनमा रहेको रेडियो नेपालका कर्णालीमा रहेका संरचनाहरू प्रदेश सरकारलाई नै हस्तान्तरण गर्दा व्यवहारिक तथा आर्थिक हिसाबले समेत उपयुक्त हुने बताउनुभयो। आम नागरिकलाई सूचना र मनोरञ्जन गराउने कार्यमा रेडियो नेपालको महत्वपूर्ण भूमिका रहेको भन्दै उहाँले प्रदेश सरकार रेडियो नेपालसँग जति बेला पनि हातेमालो गरेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। भेटमा कार्यकारी निर्देशक केसीले दैनिक 4 घण्टा प्रादेशिक प्रसारण गर्दै आइरहेको सुर्खेत प्रसारण केन्द्रका लागि आगामी आर्थिक वर्षदेखि सञ्चालन हुने गरी कार्यक्रम उत्पादन प्रस्ताव सहित प्रसारण सुदृढीकरणका योजनाका बारेमा छलफल गर्नुभयो। उहाँले कर्णालीमा रेडियो नेपालको एउटा प्रादेशिक प्रसारण केन्द्रसँगै 8वटा एफएम रिले स्टेशन मार्फत रेडियोले प्रसारण सेवा प्रदान गर्दै आइरहेको जानकारी दिनुभयो। आजै कार्यकारी निर्देशक केसी सहितको एक टोलीले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र सुर्खेतको स्थलगत निरीक्षण तथा अनुगमन गरेको छ। सो अवसरमा कार्यकारी निर्देशक केसीले प्रादेशिक प्रसारण केन्द्र सुर्खेतले गर्नुपर्ने कार्यहरू, प्रसारण क्षमता वृद्धिसँगै व्यापार बढाउने बारेमा कर्मचारीहरूसँग अन्तर्क्रिया गर्नुभयो। कार्यकारी निर्देशक केसीले कार्य सम्पादनका दौरान प्रादेशिक प्रसारण केन्द्र सुर्खेतका कर्मचारीहरूले भोग्नु परिरहेको समस्या र तिनको निदानका बारेमा आफूले रेडियो नेपालको बोर्ड बैठकबाट स्वीकृत गराउन सक्दो प्रयास गर्ने बताउनुभयो। सो अवसरमा प्रादेशिक प्रसारण केन्द्रका प्रमुख आनन्द विश्व पन्तले कार्यालयको वर्तमान अवस्था र चुनौतीहरूका बारेमा जानकारी गराउनु भएको थियो। काठमाडौँ महानगरपालिकाले यही जेठ 14 गतेभित्र काठमाडौँ उपत्यकामा सञ्चालित सबै सामुदायिक तथा संस्थागत विद्यालयलाई सूचना अधिकारी तोक्न निर्देशन दिएको छ। महानगरपालिकाको संचार तथा सूचना ऐन 2080 बमोजिम कामपाले यही जेठ 14 गतेदेखि सूचना अधिकारी तोकेर महानगरलाई जानकारी गराउन निर्देशन दिएको छ। महानगरपालिकाको शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्माका अनुसार कामपाले यसअघि पनि शैक्षिक संघ संस्थालाई सूचना अधिकारी तोकेर विभागमा पठाउन आग्रह गरेको, तर कामपाको आग्रह अनुसार केही विद्यालयले मात्र सूचना अधिकारी तोकेको जानकारी प्राप्त भएकाले पुनः निर्देशन दिइएको हो। सूचना अधिकारी तोक्दा संस्थाको दोस्रो जिम्मेवारीमा रहेको व्यक्ति हुनुपर्नेछ। हाल महानगरपालिकामा 87 सामुदायिक विद्यालय सञ्चालनमा छन् भने 600 संस्थागत विद्यालय छन्। गण्डकी प्रदेशका 11 जिल्लाका 1,10,327 बालबालिकालाई पोलियो विरुद्धको पोलियो भ्याक्सिन आईपीभी खोप दिइने भएको छ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत अभियानका रूपमा यही जेठ 13 गतेदेखि 26 गतेसम्म गण्डकीमा खोप अभियान सञ्चालन गर्न लागि प्रदेश सरकारको सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले यातायात पूर्वाधारलाई सहज बनाउन सुरुङ मार्ग निर्माण र सञ्चालनमा जोड़ दिएको छ। आधुनिक सुरुङ मार्गका रूपमा नागढुङ्गा सिस्नेखोला सुरुङ र सुनकोशी मरिन डाइभर्सन ब्रेक थ्रू भइसकेका छन्। संवाददाता कल्पना दाहालको रिपोर्ट।
भौगोलिक रूपले विकट तथा कठिनाई रहेको नेपाल पूर्वाधार विकास अन्तर्गत सुरुङ युगमा अघि बढ्ने क्रममा छ। सुरुङ मार्गका कारण सवारी जाम र दूरी कम हुने हुँदा छोटो समयमा नै गन्तव्यमा पुग्न सकिनेछ। सड़क विभागको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक नरेशमान शाक्यले ब्रेक थ्रु भइसकेको 2.68 किलोमिटरको सिस्ने खोला नागढुङ्गा सुरुङ मार्गमा एक वर्षभित्रै सवारी साधन सञ्चालन हुने जानकारी दिनुभयो। यसैगरी उहाँले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत तराई मधेस द्रुत मार्गका 3वटा सुरुङहरूमध्ये एउटाको ब्रेक थ्रु भएको र बाँकी 2वटाको पनि हुने क्रममा रहेको जानकारी दिनुभयो।
सुरुङ निर्माण अहिले हाम्रो एकदम स्पिडमै भइरहेको छ। नागढुङ्गा चाहिँ ब्रेक थ्रु भइसक्यो भने फास्ट ट्र्याकमा अहिले 3वटा निर्बाधा मध्ये एउटा ब्रेक थ्रु भयो अनि अर्को दुईटा चाहिँ ब्रेक थ्रु हुने क्रममा छ। सिद्ध बाबाको पनि हामीले चाहिँ सुरुङ मार्ग निर्माण चलिरहेको छ। अब हामी ब्लास्टिङ सुरु गर्न लाग्छौँ एक दुई दिनमा भने यो अर्को आर्थिक वर्षसम्म 5वटा सुरुङ चाहिँ ब्रेक थ्रु हुन्छ।
बुटवल पाल्पा सड़क खण्ड अन्तर्गत सिद्धबाबा सुरुङ मार्गको पनि 6 महिनाभित्र ब्रेक थ्रु हुनेछ। यसैगरी अर्को आर्थिक वर्षसम्म 5वटा सड़क यातायात सञ्चालन हुने गरी सुरुङ मार्ग ब्रेक थ्रु गरिने निर्देशक शाक्यले जानकारी दिनुभयो। सुरुङ मार्ग बनाउन सजिलो नभए पनि अब नेपालमा नै सुरुङ निर्माण सम्बन्धी सिप र विज्ञहरूको उत्पादन भइसकेको छ। सुरुङ निर्माण गर्न पहिलाको जस्तो अलमलको अवस्था नभएको र आवश्यक परेमा सबै काम नेपालीले नै गर्न सक्ने जनशक्ति उत्पादन भइसकेको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका निर्देशक शाक्यले बताउनुभयो।
सुरुङ निर्माण गर्नमा चाहिँ ज्ञान हासिल गरिसकेका छौँ र हामीले अब कन्फिडेन्स आएको छ, जानिसकेका भन्ने फिलिङ आएको छ। नेपालमा सबै विज्ञहरू उत्पादन भइसकेका छ। मध्यम दूरीका भनौँ 2-3 किलोमिटर भनेको चाहिँ यो एकदम एडभान्समा मुस्किल परेको पनि होइन तर सजिलो पनि होइन। अनुभव भइसकेपछि हामी लामो टनेलमा पनि जान सक्ने अवस्थाको चाहिँ ज्ञान चाहिँ हामीले हासिल गरिसकेका छौँ।
निकट भविष्यमा काठमाडौँ उपत्यकाको कोटेश्वर 3 कुने, टोखा छहरे सुरुङ मार्ग, चितवन र बुटवलका बीचमा पर्ने दाउन्ने सुरुङ मार्ग, सातदोबाटोदेखि एकान्त कुनासम्म निर्माण गरिने सुरुङ मार्गका लागि अध्ययन भइसकेको छ। सरकारले भौगोलिक विकटतालाई ध्यानमा राखी यातायात सहज बनाउन सुरुङ मार्ग सञ्चालन गर्ने कार्यलाई निरन्तरता दिन सके मुलुकको समृद्धिमा थप टेवा पुग्नेछ। कल्पना दाहाल, रेडियो नेपाल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय अदालतले आक्रमण रोक्न आदेश दिएको एक दिनपछि नै इजरायलले रफामा फेरि आक्रमण शुरू गरेको छ। हमासले अक्टोबर 7 मा शुरू गरेको युद्धको युद्धविराम खोज्ने प्रयास बीच संयुक्त राष्ट्र संघीय अन्तर्राष्ट्रिय अदालतले दक्षिणी शहरमा सैन्य कारवाही रोक्न हिजो आदेश दिएको थियो। विगत 2 हप्तामा करिब 8 लाख मानिस रफाबाट विस्थापित भएका संयुक्त राष्ट्र संघले जनाएको छ। अक्टोबर 7 मा हमासले इजरायली सीमा प्रवेश गरी करिब 1200 जनाको हत्या गरेपछि शुरू भएको युद्धका क्रममा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या करिब 36,000 पुगेको छ। घटनामा करिब 80,400 मानिस घाइते भएका छन्। इजरायलले रफा अपरेसन शुरू गरेको केही समयपछि अमेरिका, इजिप्ट र कतारी मध्यस्थकर्तासँगको युद्धविराम वार्ता समाप्त भएको छ। संयुक्त राज्य अमेरिकाले युक्रेनका लागि 27 करोड़ 50 लाख अमेरिकी डलरको नयाँ सुरक्षा सहायता प्रदान गर्ने घोषणा गरेको छ। सहायतामा गोला बारूद, आर्टिलरी राउन्ड र सटीक हवाई हतियार समावेश छन्। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रूससँगको युद्धमा युक्रेनलाई अमेरिकाको समर्थन रहेको दोहोर्याउनुभयो। उहाँले युक्रेनलाई नयाँ सुरक्षा सहायता प्रदान गर्नु कीवलाई खार्किभ नजिकै मस्को आक्रमणलाई रोक्न मद्दत गर्ने अमेरिकी प्रयासको एक हिस्सा रहेको बताउनुभयो। सन् 2022 मा मस्को र किएभ बीच युद्ध शुरू भएदेखि अमेरिकाले युक्रेनलाई सहयोग गर्ने प्रस्ताव गरेको हो। रूससँग चलिरहेको युद्धबीच किएभलाई अमेरिकी समर्थनको पुष्टि गर्न यस महिनाको शुरूमा एन्टनी ब्लिङ्केनले युक्रेनको आकस्मिक भ्रमण गर्नुभएको थियो। फेब्रुअरी 2022 मा मस्को र किएभ बीच युद्ध शुरू भएपछि उहाँले चौथो पटक यो अघोषित भ्रमण गर्नुभएको हो। अब आर्थिक समाचार भुवन आचार्यबाट।
मुलुकले भुक्तानी गर्न बाँकी सार्वजनिक ऋण करिब 24 खर्ब बराबर पुगेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 98 अर्ब ऋण थपिएसँगै चालु आर्थिक वर्षको 10 महिनासम्ममा सरकारले भुक्तानी गर्न बाँकी सार्वजनिक ऋण 24 खर्ब बराबर पुगेको हो। चालु आर्थिक वर्ष 2080-81 को सुरुमा कुल सार्वजनिक ऋण 22 खर्ब 99 अर्ब रहेकोमा 2081 वैशाख मसान्तसम्ममा 98 अर्ब 8 करोड ऋण थप भई कुल ऋण 23 खर्ब 97 अर्ब पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको प्रतिवेदनमा उल्लेख छ। गत वैशाख मसान्तसम्मको कुल सरकारी ऋणमा आन्तरिक ऋणको दायित्व 11 खर्ब 84 अर्ब 48 करोड रुपियाँ बराबर रहेको छ। त्यस्तै बाह्य ऋण दायित्व 12 खर्ब 12 अर्ब 95 करोड बराबर रहेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्ममा सरकारले 2 खर्ब 64 अर्ब 63 करोड रुपियाँ बराबर ऋण उठाउँदा 1 खर्ब 66 अर्ब 55 करोड 44 लाख सावा ब्याज भुक्तानी गरेको छ। यस अवधिमा सरकारले उठाएको ऋणमध्ये आन्तरिक ऋण 1 खर्ब 91 अर्ब र बाह्य ऋण 73 अर्ब 63 करोड बराबर रहेको छ। चालु आर्थिक वर्षका लागि सार्वजनिक ऋणको सावा तथा ब्याज भुक्तानीका लागि 3 खर्ब 30 अर्ब बराबर वार्षिक बजेट विनियोजन भएको छ। ढल्केबर इनरुवा 400 किलो भोल्ट प्रसारण लाइन निर्माण अन्तिम चरणमा पुगेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना लगायत अन्य आयोजनाबाट उत्पादित बिजुली देशका पूर्वी भेगमा प्रवाह गर्ने हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइनको काम अन्तिम चरणमा पुगेको आयोजनाका प्रमुख श्याम यादवले बताउनुभयो। पूर्वी खण्डको काम सम्पन्न भएपछि माथिल्लो तामाकोशी लगायतका आयोजनाको बिजुली पूर्वी भागका औद्योगिक क्षेत्रमा माग अनुसार आपूर्ति गर्न सहज हुनेछ। पूर्वी खण्डको काम प्राय पूरा भएकोले उद्घाटनको तयारी भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्रसारण लाइनलाई हेटौँडा ढल्केबर 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी विगत 11 वर्षदेखि काम जारी रहेको छ। स्थानीयवासीले प्रसारण लाइनको मार्ग स्थानान्तरण गरिदिन माग गर्दै अवरोध गरेका कारण बाँकी 35वटा टावरको काम रोकिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले रणनीतिक महत्वको हेटौँडा ढल्केबर इनरुवा प्रसारण लाइन सम्पन्न गर्न राज्यको सम्पूर्ण संयन्त्रले सहयोग नगर्ने हो भने ठूलो समस्या आउने बताउनुभयो। 30 महिनामा निर्माण सम्पन्न गर्ने गरी 2069 सालको माघमा उक्त आयोजनाको ठेक्का सम्झौता भएको थियो। 17 करोड अमेरिकी डलर अनुमानित लागतको आयोजनामा नेपाल सरकार र विद्युत प्राधिकरणको लगानी रहेको छ। पर्वतको जलजला गाउँपालिकाले पालिकाभित्र लघु तथा घरेलु उद्यम सञ्चालन गरेका उद्यमीहरूलाई 1-1 लाखका दरले बिउ पुँजी उपलब्ध गराएको छ। गाउँपालिकाले सञ्चालन गरेको रूपान्तरणीय सामाजिक परिचालनद्वारा वडा विकास कार्यक्रम अन्तर्गत 9वटा वडामा एक एक जना उद्यमीका दरले घुम्ती कोष मार्फत 9 लाख अनुदान उपलब्ध गराइएको हो। विभिन्न प्रकृतिका उद्यमको वर्गीकरण गरी छनौट भएका उद्यमीलाई जलजला गाउँपालिकाका अध्यक्ष राजु प्रसाद आचार्यले घुम्ती कोष बापतको रकम असल उद्यमी निर्माण तथा उद्यमशीलताको विकास गर्ने, भौतिक पूर्वाधारका काममा गुणस्तरता कायम गर्ने, कृषि तथा पशुजन्य उत्पादनमा आत्मनिर्भर बनाउने, युवाको विदेश पलायन न्यूनीकरण गरी रोजगारीका अवसर सिर्जना गर्ने लगायतका उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष आचार्यले बताउनुभयो।
अब खेल समाचार रमेश टमटाबाट।
स्याङ्जाको कालीगण्डकीमा गण्डकी प्रदेश स्तरीय बुद्धिचाल प्रतियोगिता सुरु भएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले कालीगण्डकी ए जलविद्युत परियोजनाको बाँधमा सञ्चालन हुने स्टिमरमा प्रतियोगिताको आयोजना गरिएको हो। प्रदेश खेलकुद परिषद र कालीगण्डकी गाउँपालिकाको आयोजना तथा गण्डकी प्रदेश बुद्धिचाल संघको व्यवस्थापनमा प्रतियोगिता सुरु भएको हो। प्रतियोगिताको शुभारम्भ गर्नुहुँदै गण्डकी प्रदेश सार्वजनिक लेखा समितिका सभापति सुधीर कुमार पौडेलले कालीगण्डकी नदी आन्तरिक तथा बाह्य पर्यटकको लागि आकर्षक केन्द्र रहेको बताउनुभयो। एनसीसीएस महिला तथा पुरुष T20 cricket प्रतियोगितामा भक्तपुर क्रिकेट एक्सेलेन्ट सेन्टरले विजयी सुरुवात गरेको छ। शनिबार सम्पन्न खेलमा भक्तपुरले ओएसिस क्रिकेट एकाडेमीलाई 8 विकेटले पराजित गर्यो। ओएसिसले दिएको 98 रनको लक्ष्य भक्तपुरले 13.2 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। भक्तपुरका रोशन साउदले सर्वाधिक 27 रन बनाएका थिए। त्यसअघि मूलपानी क्रिकेट मैदानमा पहिला ब्याटिङ गरेको ओएसिसले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 97 रन बनाएको थियो। नेपाल राष्ट्रिय मार्शल आर्ट्स गेम्स महासंघ एनएमजीसी को तेस्रो महाधिवेशनले शनिबार 13 सदस्यीय नयाँ केन्द्रीय कार्यसमिति चयन गरेको छ। चाबिलमा सम्पन्न महाधिवेशनले अध्यक्षमा सुदीप पण्डित छेत्री र महासचिवमा रूपसिंह तामाङ सहित 13 सदस्यीय कार्यसमिति सर्वसम्मत चयन गरेको हो। महाधिवेशनमा 23 राष्ट्रिय संघको सहभागिता रहेको थियो। Sunrisers Hyderabad Indian Premier League IPL क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। चेन्नईमा शुक्रबार राति भएको दोस्रो क्वालिफायर खेलमा सनराइजर्स हैदराबादले राजस्थान रोयल्सलाई 36 रनले हरायो। फाइनलमा हैदराबादले आइतबार कोलकाता नाइट राइडर्ससँग प्रतिस्पर्धा गर्नेछ। जितका लागि 176 रनको लक्ष्य पछ्याएको राजस्थानले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 139 रनमा समेटिएको थियो। यसअघि पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 175 रन बनाएको थियो।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी र कर्णाली प्रदेश लगायत देशको पहाड़ी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही मौसम सफा रहनेछ। गण्डकी र कर्णाली प्रदेशका थोरै तथा बाँकी पहाड़ी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ।
धनकुटाको अधिकतम 31.3 डिग्री सेल्सियस, न्यूनतम 21 डिग्री सेल्सियस। काठमाडौँको अधिकतम 34.4 डिग्री सेल्सियस, न्यूनतम 21.6 डिग्री सेल्सियस। पोखराको अधिकतम 34.8 डिग्री सेल्सियस, न्यूनतम 22.3 डिग्री सेल्सियस, वर्षा 3.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 37.6 डिग्री सेल्सियस, न्यूनतम 25.3 डिग्री सेल्सियस र दिपायलको अधिकतम 38 डिग्री सेल्सियस, न्यूनतम 26.3 डिग्री सेल्सियस। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सहकारी ठगी सम्बन्धी संसदीय छानबिन समितिको कार्यादेश टुङ्गो लगाउने जिम्मा शीर्ष नेताहरूलाई, कार्यदलको बैठक सहमति नजिक पुगेको कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको भनाई। नेपालको चीनसँग जोडिएका 14वटै नाका पुनः सञ्चालन, उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र चीनको तिब्बतका उपाध्यक्ष सिलाम निमाद्वारा नाका पुनः सञ्चालनको घोषणा। सड़क यातायातलाई सहज बनाउन सुरुङ मार्ग निर्माणमा सरकारको जोड र अन्तर्राष्ट्रिय अदालतले आक्रमण रोक्न आदेश दिएको एक दिनपछि नै इजरायलद्वारा गाजाको रफामा पुनः आक्रमण। हवस् त, साँझ 7 बजेको समाचार सकियो। अब 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। नमस्कार।